नवीन अभिलाषी चाहिँ मलाई साहित्यको एउटा बारिस्ता जस्तो लाग्छ, जो चाहिँ कथालाई उमाल्दैन कि डिस्टिल गर्छ। उनका वाक्यहरू छोटा छोटा हुन्छन्, तर त्यसको असर चाहिँ एकदमै लामो हुन्छ। जस्तो एक सिप एस्प्रेसोले नसामा जुन झड्काहरू दिन्छ, उहाँको कथा, कविता, समीक्षा, मैले पढेका चिज हरेक चिजले मलाई त्यसरी नै त्यो झट्काहरू दिइराख्छ। र शब्दका साना घुट्कामा ठुलो समय घोल्ने एक संवेदनशील स्वरको रूपमा मैले नवीन अभिलाषीलाई लिँदै आएको छु। र यो सङ्ग्रह पल्टाउँदा पल्टाउँदै मेरो पहिलोचोटि आँखा चाहिँ कहाँ पुग्यो भन्दाखेरि समर्पण पृष्ठमा मेरा पात्रहरू जसले विद्रोह गर्न सकेनन् भन्नेमा पुग्यो। अब नवीन अभिलाषीको कथाकारिताको सबभन्दा ठुलो तड्का चाहिँ यही हो भन्ने मलाई लाग्छ। हामी चाहिँ जुन किसिमले स्टेरियोटाइप तरिकाले कथाहरू लेखिरहेको छौँ, ती कथाहरूलाई हामीले जबरजस्ती पात्रलाई विद्रोही बनाइरहेछौँ। त्यो चिज कतिपय ठाउँमा सुहाएको पनि हुँदैन। तर नवीन अभिलाषीले यस्तो पात्रहरू रोजेका छन् कि जो चाहिँ समाजको थिचोमिचोमा छन्, जोसँग भन्नलाई धेरै कुरा छ, तर उनीहरू परिस्थिति र बाध्यताका कारण मौन छन्। यो मौनता नै पाठकका लागि सबभन्दा ठुलो दहाड बनेर सुनिन्छ। सङ्ग्रहको पहिलो कथा रीति भन्ने छ मा चाहिँ आमाको मनोविज्ञानलाई निकै सूक्ष्म तरिकाबाट उधिनिएको छ। आमाको कथा, आमाको शरीरबाट आउने पसिनाको गन्ध, उनको सुकेका आँखा र बाजेको रुखो हप्काइले एउटा सामान्य ग्रामीण परिवारभित्रको दबिएको अवस्थालाई चाहिँ त्यसले चित्रण गरेको छ। आमाको अनुहारमा खुसी नहुनु र छोराले त्यो उदासीको अन्तर्य बुझ्न नसक्नुले कथालाई निकै भावुक बनाएको छ। अभिलाषीका कथाहरूमा जातीय र वर्गीय विभेदको तितो यथार्थ मुखरित भएको छ। दमाहा र चौरासी जस्ता कथामा दलित समुदायको पीडा र उनीहरूमाथि हुने विभेदलाई देखाइएको छ। चौरासी कथामा दलितले पनि चौरासी पूजा गर्ने भन्ने जस्ता प्रश्नहरू मार्फत समाजको सङ्कीर्ण सोचमाथि लेखकले एउटा कडा प्रहार गरेका छन्। उनका पात्रहरू अभावमा छन्, तर उनीहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्। सिंहुर कथामा वर्तमानको जर्जरता र जमिनदारको त्रासबीच पनि बाँच्ने बाटो खोज्ने चेष्टा जुन देखिन्छ। रैया कथामा पात्रहरूको जीवनको सङ्घर्ष र उनीहरूले भोगेको कठोर समयको मापन छ। नवीन अभिलाषीको कथा सङ्ग्रह दहाडमा समावेश 12वटा कथाहरूले नेपाली समाजको एउटा विशिष्ट कालखण्ड र भुइँ मान्छेका कथाहरूलाई प्रतिनिधित्व गर्छन्। शीर्षक कथा दहाड नै पञ्चायतकालीन नेपाली ग्रामीण समाजको एउटा कालखण्डको जीवन्त चित्र बनेर आएको छ। कथामा मुखिया, जमिनदार र राज्य शक्तिको आडमा गरिने थिचोमिचोलाई मुख्य विषय बनाएको छ। यो कथा केवल एउटा व्यक्तिको दुःख होइन, बरु तत्कालीन व्यवस्थाको क्रूर ऐना हो। यो अब पञ्चायतकालको बारेमा चाहिँ हाम्रो नारायण दाइले एकदमै धेरै कथाहरू लेख्नु भएको छ, उपन्यास पनि लेख्नु भएको छ। त्यस कारणले गर्दा यो विषयमा मैले भन्दा पनि उहाँ दाइले धेरै कुराहरू भन्न सक्नुहुन्छ। र यसको कथाको शीर्षक चाहिँ एकदम विरोधाभासपूर्ण छ, यो the irony of the title है। दहाड भन्ने बित्तिकै हामी सिंहको गर्जन वा कुनै ठुलो आवाज सम्झिन्छौँ, तर नवीन अभिलाषीले यस कथामा दहाडलाई विद्रोही आवाजको रूपमा भन्दा पनि दबिएको पीडाको गहिराईको रूपमा प्रस्तुत गरेका छन्। पात्रहरूको बाहिरी मौनताभित्र एउटा ठुलो मानसिक दहाड लुकेको छ, जुन पाठकले कथा पढ्दै जाँदा महसुस गर्छन्। कथाका पात्रहरू सामन्ती प्रथाको चक्रव्यूहमा फँसेका छन्। मुखिया वा जमिनदार पात्रहरू जसरी गर्जिन्छन् त्यो बाहिरी दहाड भयो भने शोषित पात्रहरूले मनमा नै भोग्ने छटपटी कथाको मुख्य दहाड हो। नवीन अभिलाषीका कथाहरू केवल गर्जिनु मात्र होइन, ती समाजको पिँधमा रहेका मानिसहरूको एउटा यस्तो आर्तनाद हो जसले पाठकको मनमा विद्रोहको बिउ रोपिदिन्छन्। उनी समकालीन नेपाली कथामा विगतको यथार्थलाई वर्तमानको ऐनामा देखाउने कुशल शिल्पी हुन् भन्ने मेरो पाठकीय मत छ।
र समकालीन विश्व साहित्यमा अब डर्टी रियालिजम भन्छ, न्यू रियालिजम भन्छ होइन, त्यसको जुन प्रभाव छ नवीनको लेखनमा पनि त्यस्तै कच्चा र नग्न यथार्थलाई चित्रण गर्ने शैली छ। र उनी घटनालाई सजाएर होइन, बरु त्यसको वास्तविक र कुरूप रूपमै प्रस्तुत गर्न रुचाउँछन्। अभिलाषीको कथाकारिताको मुख्य मेरुदण्ड सामाजिक यथार्थवाद नै हो। उनी विशेष गरी पञ्चायतकालीन ग्रामीण समाजको वर्गीय संरचना, सामन्ती शोषण र गरिबीको नग्न तस्बिर खिच्न सिपालु छन्। दहाड, ताना, सिमहुर जस्ता कथामा मुखिया र जमिनदारहरूको टाठाबाठा शैली र उनीहरूको सोझा साझा जनतामाथि गर्ने थिचोमिचोको यथार्थ चित्रण छ। नवीन अभिलाषी नेपाली कथामा आञ्चलिक सामाजिक यथार्थवादी धारामा सशक्त कथाकारको रूपमा देखा परेका छन्। उनले चाहिँ खास गरेर गुरुप्रसाद मैनालीको सामाजिक यथार्थवादलाई अझै तिखारेर र स्थानीय रङ भरेर अगाडि बढाएका छन्। उनको कथाकारिताको एउटा नौलो अथवा नवीन प्रवृत्ति भनौँ, त्यो चाहिँ भुइँ मान्छेकाहरूको दुःखको खोजी हो। धेरै लेखकहरूले दुःख लेख्छन्, तर नवीन अभिलाषीले दुःखभित्रको बाँच्ने जिजीविषा लेख्छन्। उनका कथाका पात्रहरू हार्न तयार छन्, तर लड्न पनि छोड्दैनन्। यदि हामीले उनको कथाकारितालाई एउटा तस्विरमा उतार्ने हो भने झरीमा रुझिरहेको तर ओत खोज्न नछाडेको बटुवा जस्तै देखिन्छ। नवीनजीको चाहिँ फुटकर कथाहरू म पढ्दै आएको, त्यो बाह्रखरीको कुरा गरे प्रज्वलजीले, त्यो कथा पनि पढेको थिएँ। धेरै राम्रो कथा लेख्ने कथाकार हो। तर हामीले चाहिँ कसरी पढेका थियौँ भने एउटा फुलको थुङ्गा जस्तो मात्रै त्यसलाई लिएका थियौँ। यो सङ्ग्रह चाहिँ एउटा बगैँचा जस्तो रूपमा आएको छ। त्यो दहाड अथवा चाहिँ नि 84 यस्तो कथाहरू चाहिँ तपाईँको तारा हुनु हो भने उहाँले चाहिँ एउटा कथामा चाहिँ एउटा आकाशै चाहिँ यो के अरे कथा सङ्ग्रहमा दिनुभएको छ जस्तो चाहिँ मलाई लाग्छ। र नवीन अभिलाषीको लेखन शैलीमा चाहिँ एउटा रिदम, विक्षिप्त एउटा रिदम छ, एकदम काव्यिक छ। उनी लामा दार्शनिक कुराहरू गर्दैनन्, तर सानसाना घटनाबाट ठुलो सन्देशहरू दिन खोज्छन्। र अभिलाषीको सबभन्दा ठुलो शक्ति भनेको उनको भाषा हो। र कुनै भारी भरकम शब्दजाल प्रयोग नगरिकन उनले पाठकको मुटु छुने क्षमता राख्दछन्। उनका सब संवादहरू झर्रा र स्वाभाविक लाग्छन्, जसले गर्दा कथासँगको सामिप्य अझ बढ्छ भन्ने मलाई लाग्छ। र नवीन अभिलाषीले पञ्चायतकालीन पृष्ठभूमि नै किन रोजे भन्ने मेरो प्रश्न चाहिँ छ। त्यो अब लेखकले पनि भन्नुहोला अहिले। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो इतिहासको हिसाब किताब खोजेको हो जस्तो लाग्छ मलाई लेखकले, र दबिएका पात्रहरूमाथि एउटा न्याय गर्न खोजेको पनि लाग्छ। र हाम्रो जुन बितेको समय कालखण्ड थियो त्यसको क्रूर व्यवस्थाको एउटा चित्रण गर्न खोजेको जस्तो पनि मलाई लाग्यो। र मैले राम्रो राम्रो मात्रै भने यतिखेरसम्म होइन, अब लेखकलाई त अलिकति फिडब्याक पनि दिनु पऱ्यो नि त हामीले होइन, त्यो भावनाले अलिकति त्यो धृष्टता पनि म यहाँ गर्न चाहन्छु। र अब हरेक कृतिमा भनौँ न तपाईँले अब ठुल्ठुला अब चाहिँ नि लेखकहरूको कृतिमा पनि शक्ति र सीमा दुइटै हुन्छन्। अब नवीनजीकोमा नहुने कुरै भएन। र यसमा चाहिँ खास गरेर पात्रहरूको अत्यधिक विवशता चाहिँ यो कथा सङ्ग्रहको एउटा सीमा रहेको छ। अब मेरा पात्रहरू जसले विद्रोह गर्न सकेनन् भन्ने एउटा मेन थिम नै यही हो होइन, त्यसमा लेखिएको हुनाले त्यसमा चाहिँ पाठक त्यो पात्रहरूले चाहिँ जुन दुःखहरू पाउँछ, जुन पीडाहरू सहने उनीहरूको जुन अद्वितीय अद्भुत क्षमता छ, त्यो चाहिँ कता कता पीडाको भारी हो कि बोकाइएको हो कि जस्तो एउटा फिल चाहिँ हुन्छ। र परिवेश र कालखण्डको पनि अलिकति पुनरावृत्ति जस्तो लाग्छ। त्यो चाहिँ के भन्दाखेरि पञ्चायतकालीन र ग्रामीण परिवेशमा मात्रै केन्द्रित कथा भएको हुनाले त्यसमा चाहिँ यो पछि अर्को कथा पढ्दै जाँदा त्यस्तै खालको गरिबी, त्यस्तै खालको शोषण होइन, र त्यस्तै खालको अभावको चित्रण भएको हुनाले यो चाहिँ अलि मोनोटोनस गराउन सक्छ कि भन्ने मलाई यसो अनुमान चाहिँ भयो। र विविधताको खोजीको लागि चाहिँ यो पाठक विविधता खोज्ने जुन पाठकको स्वभाव हुन्छ त्यो चाहिँ अलि त्यसको निम्ति चाहिँ यो सीमा हुन्छ। उहाँले एउटै सेटिङमा लेख्ने हो अथवा चाहिँ एउटै परिवेश कालखण्डको पुनरावृत्तिमा लेख्ने हो भने चाहिँ उहाँले उपन्यासै लेखेको भए हुन्थ्यो कि भन्ने पनि मलाई एउटा कता कता लाग्यो। मैले त्यही कुरा सेयर गरेँ। र उहाँले जुन ग्रामीण र झर्रा शब्दहरू जुन दिनुभएको छ, डोटेली शब्द हो कि मलाई त्यति भाषाको यो ग्रामीण शब्दको बारेमा त्यति ज्ञान भएन, तर ती शब्दहरू पनि एउटा शब्दहरूको सूची बनाइदिन सक्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने मैले सरसर्ती पढ्दाखेरि एकचोटि पढेर खासै साहित्यमाथि त्यस्तो न्याय गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, तर दोहोऱ्याएर पढ्ने मसँग सुविधा पनि भएन, छुट पनि भएन होइन। अब म पढ्दाखेरि त्यसलाई चाहिँ फेरि अब यो अहिले भनेको कुरा अर्कै पनि हुनसक्छ अर्कोचोटि पढ्दाखेरि। र अन्त्यमा चाहिँ जुन यो प्रेडिक्टेबल छ कि इन्डिङ चाहिँ, धेरै इन्डिङहरू, र त्यो चाहिँ एकै खालको शैलीले चाहिँ वियोगान्त, कारुणिक होइन, र अन्ततः पात्रहरूको हारमा गएर टुङ्गिने त्यो जुन उहाँको शैली छ, र त्यो चाहिँ कथामा पात्रले अब दुःखै पाउँछ होला भन्ने हामीलाई त्यस्तो अनुमान चाहिँ गराउँछ। र त्यस्तो सरप्राइज फ्याक्टरहरू होइन, अलिकति कौतूहलहरूको चाहिँ एउटा सीमा चाहिँ यसमा मैले देखेँ। र अभिलाषीका कथाहरू धेरै हदसम्म सिधा र सरल रेखीय संरचना लिनियर न्यारेटिभमा बगेका छन् र आधुनिक कथा लेखनमा प्रयोग हुने नवीन शिल्प, जादुई यथार्थ होइन, जटिल संरचनात्मक प्रयोगहरू यस सङ्ग्रहमा चाहिँ त्यस्तो खालको प्रयोगहरू चाहिँ छैन, किन भन्दाखेरि यो अर्को विशिष्ट कालखण्डको माथि बसेर लेखिएको छ। र नवीन अभिलाषीको लागि शक्ति र सीमा भन्ने नै यो विद्रोह गर्न नसकेका पात्रमा लेख्छु भन्ने नै शक्ति र सीमा दुइटै हो। र आफूले रोजेको बाटोमा नवीन अभिलाषी एकदमै सफल छन्, तर नेपाली कथालाई अझ उचाइमा पुर्याउन उनले पात्रहरूमा थोरै क्रियाशीलता र परिवेशमा थोरै विविधता ल्याउन सक्दाखेरि उहाँको कथायात्रा अझ उज्जवल हुने सम्भावनालाई नकार्न सकिँदैन। र यति हुँदाहुँदै पनि यो कथा सङ्ग्रह चाहिँ आद्योपान्त पठनीय, टप टु बटम हामी पठनीय पाउँछौँ। उहाँको भाषा यति सुन्दर छ, त्यस्तो भाषा नेपाली राइटरहरूमा कमै देखिन्छ, दुर्लभै छ। म चाहिँ उहाँको फ्यानै हो वास्तवमा भन्यो भने, यहाँ किन समीक्षा गर्नु बसेको हुनाले मात्रै उहाँको सीमा पनि औँलाउने धृष्टता गरेको है। र नवीनजीलाई फेरि पनि बधाई, उहाँको साहित्यिक यात्रा सुखद रहोस्। धन्यवाद।